यस अभियानलाई एक साता अगाडि नै शुभारम्भ गरेका छौँ र आज यो महिनाको अन्तिम दिन र हामीले श्री नवप्रभात बचत तथा ऋण सहकारी साकोसको तर्फबाट आज अन्तिम मास्क वितरणको कार्यक्रम, यो बढ्दो सङ्क्रमणमा केही रोकथाम होस् र सम्पूर्ण जनसमुदायलाई सुरक्षाको निम्ति एउटा मास्क अभियानको यो ल्याएको छ र यसमा सहभागी सम्पूर्ण यस सहकारी संस्थामा आबद्ध हुनुहुने सेवा सदस्यहरू तथा सञ्चालक समितिलाई यस कार्यक्रममा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा गर्दै धन्यवाद ज्ञापन गर्दछु।
यो कोरोना महामारीको यो फैलिरहेको अवस्थामा हाम्रो यो नवप्रभात बचत तथा ऋण सहकारी संस्था र श्रीकृष्ण प्रणामी मन्दिर युवा परिषदको संयुक्त आयोजनामा आज यस पारिजात चोकमा विभिन्न मास्क नलाई हिँड्नुहुने महानुभावहरूलाई मास्क वितरण गर्ने कार्यक्रम अन्तर्गत।
मैले हेलमेट लगाएको छैन, तपाईँसँग बोल्दा। बोल्दा त यो कोचमा छ। स्वास्थ्यकै कर्मचारी के?
हामी पनि पत्रकार, हामीले
होइन, हामीहरूलाई थाहा छैन, हामी स्वास्थ्यकै
कार्ड त लाग्ने होइन नि त।
यता बार्गेनिङ गर्नुभन्दा बरु सट्ट लाएर हिँड्नु। बार्गेनिङ गर्नुभन्दा लाएर हिँड्नु।
अहिले चाहिँ नेपाल सरकारले राष्ट्रिय यो अभियान चलाएको छ, मास्क लाउनुपर्छ भन्ने। यो चाहिँ अब कोरोना महामारीको विरुद्धमा एउटा अभियान हो र आज चाहिँ हाम्रो यहाँ भद्रपुर 9 नम्बर वार्डको यस स्थानमा चाहिँ नवप्रभात बचत सहकारी र श्रीकृष्ण प्रणामी युवा परिषदका साथीहरूले संयुक्त रूपमा यो अभियानलाई आज एउटा छोटो कार्यक्रम गरेर यहाँ सञ्चालन गर्दैछौँ। यसमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ र स्थानीय तहबाट वडा कार्यालयबाट पनि प्रतिनिधिहरू यहाँ आउँदै हुनुहुन्छ। र यो हाम्रो छोटो कार्यक्रम भए पनि यो कार्यक्रम हेर्दाखेरि छोटो, तर यसको चाहिँ भाव चाहिँ अलि बढी भएकोले गर्दा अहिलेको सङ्क्रमणमा हाम्रो यो अभियान त्यसैमा लक्षित छ।
यो राष्ट्रिय मास्क अभियान अन्तर्गत हाम्रो सहकारी नवप्रभात ऋण तथा बचत संस्थाको आज एउटा आयोजना हुन गइरहेको छ। यो यात्रुहरू बाटोमा यत्रतत्र मास्क नलाइकन हिँड्नेलाई एउटा यो अहिलेको कोरोना सम्बन्धी पनि जानकारी गराउँदै मास्क प्रयोग गरौँ, मास्क लगाउँ भन्ने कुराहरूलाई पनि हामीहरू सुझाव र सल्लाह दिँदैछौँ।
राज्य अहिले एकदमै जटिल अवस्थामा पुगेको र त्यसमध्ये पनि यो झापा जिल्ला चाहिँ कोरोनाको अहिलेको प्रमुख केन्द्र रहेको कोरोनाको अर्को र त्यसमा आज राज्यले लगाएको यो मास्क अभियान चलाउने भनेको सप्ताहव्यापी मास्क अभियान थियो। त्यसको आज अन्तिम दिन यस भद्रपुर नगरपालिका वडा नम्बर 9 स्थित नवप्रभात सहकारीको तर्फबाट हामी बाटामा सम्पूर्ण साथीभाइहरू भेला भई जनचेतनामूलक रूपमा मास्क लगाउनुपर्छ र आफू सुरक्षित हुनुपर्छ भन्ने भावना सन्देश फैलाउँदै सबैलाई मास्क वितरण गर्ने अभियानमा आज हामी जुटेका छौँ।